यो सुदर्शन थापा प्रोडक्सनको हो र हाम्रो म यस्तो गीत गाउँछु पछि म यस्तो गीत गाउँछु दुईमा हाम्रो पल शाहजी र पुजा शर्माजी फेरि एकसाथ आउँदै हुनुहुन्छ, उहाँले जवाफ दिइहाल्नु होला। म यस्तो गीत गाउँछु दुई चाहिँ यो फागुनको 30 गतेबाट हामी अल नेपाल रिलिज गर्दैछौँ।
त्यही अब हामीले चुले निम्तो दिन आएको तपाईँहरूको ठाउँमा चाहिँ तपाईँहरूको नजिकको हलमा लाग्छ होला, यहाँ लाग्छ। सो हलमा लागेको बेला चाहिँ तपाईँहरू गएर हेरिदिनु होला। फिल्म चाहिँ एकदम मिहिनेत गरेका छौँ हामीले, राम्रो गर्न ट्राई गरेका छौँ।
फिल्म बनाउँदा हामीले यो विषय बनाउँछ, यसमा सुहाउँछ कसलाई त? भोलि आएर 50जनालाई गुन्डालाई कुटेको मैले पल शाहजीलाई लिएर त भएन, होइन? कुरो अब अफेयरको कुरो पुजाजीको के हो? विवाह कहिले होइन, विवाह गर्नुहुन्छ कि हुन्न तपाईँको कुरा भन्ने उहाँले।
को भन्नाले कस्तो कोसँग अफेयर बिहा रिलेसन राम्रो नहुन सक्छ। अब काम गऱ्यो भन्दैमा फेरि राम्रो हुने नहुने भन्ने त हुँदैन होइन।
त्यही नै खुलाउनु हजुर हजुर।
अब किनभने
यहाँ चाहिँ कर्णाली महोत्सव होइन त, कर्णाली एक्सपो, दोस्रो कर्णाली एक्सपोमा आइपुगेका छौँ र विशेष गरी हरिजीको निम्तामा र म यस्तो गीत गाउँछु दुईको सिलसिलामा पनि हो।
दोस्रो कर्णाली एक्सपो।
फागुन 30 गते रिलिज हुँदैछ, जसमा निर्देशक हुनुहुन्छ हाम्रो सुदर्शन थापा। यो सुदर्शन थापा प्रोडक्सनको हो र हाम्रो म यस्तो गीत गाउँछु पछि म यस्तो गीत गाउँछु दुईमा हाम्रो पल शाहजी र पुजा शर्माजी फेरि एकसाथ आउँदै हुनुहुन्छ र हामी अहिले यसैको सिलसिलामा आइपुगेका छौँ। र पहिला म फिल्मको सानो बारेमा भनिदिइहाल्छु, त्यसपछि पलजी पूजाजीले पनि भनिहाल्नुहुन्छ, तपाईँहरूको पनि केही कुराहरू होला उहाँले जवाफ दिइहाल्नु होला। म यस्तो गीत गाउँछु दुई चाहिँ यो फागुनको 30 गतेबाट हामी अल नेपाल रिलिज गर्दैछौँ। म यस्तो गीत गाउँछु 1 पनि उहाँहरूको अत्यन्त सफल चलचित्र थियो र पुजा शर्मा र सुदर्शन थापाले नै निर्माण गरेको र सुदर्शन थापाले निर्देशन गरेको राम कहानी पनि अत्यन्त सफल थियो। एउटा राम्रो डाइरेक्टरले राम्रो आर्टिस्ट लिएर जहिले पनि सुदर्शन थापाले राम्रो नै चलचित्र बनाए, त्यही राम्रो मध्येमा अझ उत्कृष्ट चाहिँ म यस्तो गीत गाउँछु दुई बनेको छ, जुन तपाईँहरूले युट्युबहरूमा गीतहरू अत्यन्त मन पराउनु भएको छ। एउटा गीत त तिम्रो घरको वरिपरि 1 करोड भ्यू नै पुग्न आँटिसकेको छ र यो चाहिँ अब फेरि पनि भन्छु फागुनको 30 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सुदर्शन थापाको निर्देशन, निर्माण, पुजा शर्माको निर्माण, नायिका पुजा शर्मा, पल शाह, दिनेश डिसीजी, यसमा धेरै दिग्गज हरिहर शर्माजी, धेरै दिग्गज दिग्गज कलाकारहरूको जमघट पनि छ। र सुर्खेतमा आइपुगेका छौँ र सुर्खेतबाट सुर्खेतमा मात्र होइन कि देशभरि यहाँहरूको जहाँ जहाँ पहुँच छ त्यहाँ चाहिँ फागुन 30 गते म यस्तो गीत गाउँछु आउँदैछ भनेर जानकारी दिनुहोला। र विशेष त म हरिजीलाई धन्यवाद दिन चाहन्छु, किनभने म यस्तो गीत गाउँछुको लागि उहाँहरूले यहाँ बोलाइदिनु भयो। सुर्खेतमा हाम्रो पलजी पनि, म पनि र पूजाजी पनि, हामी तिनैजनाको पहिलो टेकाइ हो सुर्खेत होइन। त्यसको लागि हरिजीलाई धन्यवाद दिन चाहन्छु हामी म यस्तो गीत गाउँछु सम्पूर्ण टिमबाट। र तपाईँहरूले नि तुरुन्त आधा घन्टाको भित्रमा एउटा फोनको आधारमा तपाईँहरूले मायाले साथले यहाँसम्म आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म यस्तो गीत गाउँछुको आफ्नो फिल्मको एउटा सानो केही बारेमा भन्न म पलजीलाई पनि अनुरोध गर्न चाहन्छु।
ए हस्, सबभन्दा पहिला नमस्ते सबैलाई, आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। दाइले भने जस्तै यो फागुन 30 गते अब अल नेपाल रिलिज हुँदैछ। अब फागुन 30 पनि आइसक्यो, अब लगभग 10-12 दिन बाँकी छ होला होइन। सो त्यही अब हामीले चुले निम्तो दिन आएको तपाईँहरूको ठाउँमा चाहिँ तपाईँहरूको नजिकको हलमा लाग्छ होला, यहाँ लाग्छ। सो हलमा लागेको बेला चाहिँ तपाईँहरू गएर हेरिदिनु होला। फिल्म चाहिँ एकदम मिहिनेत गरेका छौँ हामीले, राम्रो गर्न ट्राई गरेका छौँ। एउटा चाहिँ यो चाहिँ म्युजिकल मुभी हो, एउटा हुन्छ नि त्यो सिङ्गिङ बेसमा एउटा म्युजिकल फिल्म हो। सो माया गरिदिनु होला भन्न चाहन्छु। अब पल पुजा हामी छौँ होइन, पहिला पनि एकदमै माया पाएको थियौँ यो ठाउँबाट होइन, सुर्खेतबाट नेपालगञ्जदेखि धेरै माया पाएको थियौँ हामीले र यसलाई पनि अब एकदम माया गर्नुहुन्छ भन्ने चाहिँ आश गरेका छौँ। हस्, thank you.
हुन त म यस्तो गीत गाउँछु सुदर्शन थापा प्रोडक्सन, पल शाह, पुजा शर्मालाई जहिले पनि तपाईँले साथ दिनुभयो, माया दिनुभयो। र म यस्तो गीत गाउँछुको बारेमै केही भन्नको लागि म हाम्रो नायिका पुजा शर्माजीलाई पनि अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। अब हुन त मैले केही भन्नै पर्दैन, सबै दाइले इन्फर्मेसन तपाईँलाई सबै भनिसक्नु भएको छ होइन। अब कतिलाई थाहा होला कतिलाई थाहा नहोला, फेरि पनि त्यही हो, हामी यहाँ आउनुको एउटा मेन विशेष रिजन भन्दा पनि सुर्खेत मेरो पहिलो पटक हो र पहिलो पटक जब ल्यान्ड हुने बित्तिकै कस्तो नयाँ फिल भयो क्या, म कहीँ आएको छु जस्तो लाग्यो। किनभने अब आइरहेको भए फ्यामिलियर हुन्थ्यो र सजिलो, तर कस्तो नयाँ फिल भइरहेको छ, म निस्किन पाएको छैन। मलाई हेर्नु पनि एकदम मन छ सुर्खेत कस्तो सुनिरहेको हो, तर आफ्नो नेपालभित्र भएको कतिपय ठाउँहरूमा हामी पुग्न सक्दैनौँ, तर यो टाइम पाएँ र एकदम खुसी लागिरहेको छ मलाई यहाँ आउनु पाउँदा। र म यस्तो गाउँछु दुईले हामीलाई यहाँ लिएर आएको छ र अब यसपछि हामी प्रोग्राममा पनि जान्छौँ, महोत्सवमा पनि जान्छौँ र त्यहाँ पनि आइदिनु होला भन्न चाहन्छु। विशेष गरी अब म यस्तो गीत गाउँछु दुईलाई पनि तपाईँहरूको धेरै साथ मायाको जरुरत छ र त्यही माग्नुको लागि नै हामी यहाँसम्म आएको। अरू त के भन्नु, त्यही नै हो।
यस म यस्तो गीत गाउँछु, तपाईँहरूलाई मनपर्नेछ भने तपाईँहरूको पनि साथ सहयोग सुर्खेतको सम्पूर्ण मिडियाले यो म यस्तो गीत गाउँछुलाई साथ र सहयोग दिनुहोला। र फेरि भन्न चाहन्छु हाम्रो हरिजीलाई यहाँसम्म बोलाएर, हामीहरूलाई बोलाएर केही बोल्ने मौका दिनुभयो र कला क्षेत्रमा र चलचित्र क्षेत्रमा काठमाडौँको भनौँ न राष्ट्रिय स्तरमा पनि हरिजीले एउटा विशेष योगदान छ यो लाइनप्रति होइन, यो फिल्डप्रति उहाँले, किनभने काठमाडौँ आएर धेरै गीतहरू बनाइराख्नुहुन्छ, सम्पूर्ण चलचित्रकर्मीसँग उहाँको पनि एउटा राम्रो सम्बन्ध छ। त्यही सम्बन्ध जोडिएको भएर हरिजी मार्फत आज सुर्खेतसँग हामी जोडिने मौका पाएको छौँ। म यस्तो गीत गाउँछु दुई टिम, त्यसको लागि म हाम्रो म यस्तो गीत गाउँछु तर्फबाट म हरिजीलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो। र जसरी हरिजीले र मिडियाहरूले अहिले तुरुन्त साथ दिएर यसरी आइदिनु भयो, त्यसरी नै यो म यस्तो गीत गाउँछु रिलिजसम्म पनि यहाँहरूले यसरी नै साथ दिनु होला भन्न चाहन्छु।
जस्तो म एउटा प्रश्न गर्न चाहेँ, आम अब 30 गतेबाट के अरे हामी रिलिज हुँदैछौँ भन्नुभएको छ, खास आम नागरिकले अथवा दर्शकले म यस्तो गीत के गाउँछु किन हेर्ने, त्यसमा खास के छ त? के अरे अलिकति त्यो विषयमा थोरै संक्षेपमा भनिदिनुहोस् न।
जस्तो मैले पनि यसैमा राखेँ, यहाँहरू दुवैजना पल र पुजा दिदी यहाँ पहिलोपटक आउनु भएको रहेछ कर्णालीमा चाहिँ। कर्णाली यो कर्णाली प्रदेशको राजधानी पनि हो सुर्खेत वीरेन्द्रनगर, यहाँ पहिलोपटक आइरहँदा जस्तो कर्णाली हरेक कुराको एउटा भर्जिन ल्यान्ड पनि भन्छौँ हामी कर्णालीलाई चाहिँ। यहाँहरूले थुप्रै मुभीहरू मनाङ मस्ताङतिर गएर यहाँहरूले सुटिङ गरिरहँदा कति धेरै फेमस, कति धेरै पपुलर हुन्छ। अब आगामी दिनहरूमा जस्तो दाइ पनि हुनुहुन्छ, आफै फिल्म निर्देशक पनि हुनुहुन्छ अथवा प्रड्युसर, अथवा तपाईँहरूले बनाउने चलचित्रहरू, तपाईँले गर्ने म्युजिक भिडियोहरू, यो जस्तो यो के भन्छ सुटिङ स्पटहरू कर्णालीलाई रोजिदिनु भएदेखि हामी साह्रै आभारी हुने थियौँ। किनभने यो कर्णाली जसले पनि पछाडि पऱ्यो, विकट भयो अथवा गरिबी छ, भोगमा छ भन्ने त्यो सुनिरहँदा नै कर्णाली सुन्दर पनि छ है भन्ने खालको तपाईँहरूले एउटा मुभीबाट चित्रण गरिदिएको भएदेखि हामी आभारी हुन्थ्यौँ। र जस्तो यो के अरे यो म यस्तो गीत गाउँछु, खासमा यहाँहरूको जहाँसम्म लाग्छ डेट पहिला 23 गते फिक्स भएको थियो, पछि फेरि यहाँहरूले 30 गते सार्नुभयो, किन केही त्यो मतलब बाघी 3 को असरले गर्दा कि या त केले गर्दा, यसको बारेमा पनि अलिकति क्लियर पारिदिनु भयो राम्रो हुन्थ्यो।
यहाँ चारवटा क्वेसन आयो, कुनको पहिला थियो कुनको पछि थियो भन्ने कुरो आयो। पहिला मैले भनिहालेँ
क्रमशः दिउँ न।
पालै पालो दिनुहोस्।
किन हेर्ने भन्दा चलचित्र म यसको भन्न चाहन्छु, चलचित्र भनेको मनोरञ्जनको लागि हेर्ने हो, मनोरञ्जनबाट त्यही रमाइलोको लागि हेर्ने हो र केही शिक्षा पनि होस् भन्ने हो। र म यस्तो गीत गाउँछु एउटा पूर्ण रूपमा मनोरञ्जनात्मक फ्यामिली ड्रामा हो, किनभने सुदर्शन थापा पुजा शर्माले जहिले फिल्म बनायो परिवार बसेर हेर्न नसक्ने फिल्म बनाएन, जहिले पनि परिवार बसेर हेर्न सक्ने बनायो। यसलाई राम्रो ढङ्गबाट सुदर्शनजीले पेस गरेर एउटा सम्पूर्ण परिवार बसेर हेर्न मिल्ने, चाहे बच्चा होस् चाहे वृद्ध होस् चाहे युवा होस्, सबैले हेर्न मिल्ने एउटा राम्रो चलचित्र बनेको छ। र यो हेर्दाखेरि मनोरञ्जन त प्राप्त गर्छ गर्छ, केही शिक्षा पनि हुन्छ पहिलो कुरो। दोस्रो कुरो तपाईँले यहाँको सुटिङ भन्नुभयो, हरेक नेपाली फिल्महरू वर्षमा भनौँ न बनिरहेको हुन्छ धेरै, कोही मुस्ताङ पुग्ला, कोही कता पुग्ला, कोही कता पुग्ला। जस्तो मलाई आज सुर्खेतमा बुलबुले ताल छ भन्ने मलाई थाहा थिएन, यहाँ बुलबुले ताल फेमस छ भनेर। त्यो मलाई कसरी थाहा भयो भन्दा किशोर राणाजीले एउटा फिल्म बनाउनु भयो जसमा गीत राख्नुभयो सुर्खेतको बुलबुले ताल भनेर। यदि सुर्खेतले माया नगर्दै भए त्यो बुलबुले तालको बारेमा हामीलाई कसरी थाहा हुन्थ्यो? त्यसले गर्दा चलचित्र क्षेत्रले, चलचित्रकर्मीले हरेक ठाउँलाई माया गरेको हुन्छ। त्यो क्रममा कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ, त्यही पुग्ने क्रममा सुर्खेत पनि हाम्रा नेपाली चलचित्रहरू बाटुली, बन्दगीदेखि लिएर धेरै चलचित्रहरू सुटिङ आइसकेका छ र हामीलाई थाहा छ भनेपछि शोभित बस्नेत, पल शाह, सुदर्शन थापा, पुजा शर्मा मात्रै होइन, चलचित्र त सुटिङ गर्न आएको छ नि, यो आउनु नै ठुलो कुरो। त्यो रूपमा सुर्खेतलाई माया गरेको नै छ। र अर्को सरेको कुरा गर्दाखेरि कस्तो भने राम्रो चलचित्र जस्तो तपाईँलाई भोक लागेको छ होइन, तपाईँलाई भनौँ न खानालाई मिठो कहिले पिज्जा मन पर्ला, कहिले सिजलर मन पर्ला, कहिले थकाली खाना मन पर्ला, सबै मन पर्ला। तपाईँलाई एकैचोटि सबै थरी राखिदियो भने तपाईँ कुन खानुहुन्छ भन्नुहोस् त? मलाई जवाब भन्नु नि, यसको जवाब। तपाईँलाई मैले सिजलर भोक लागेको छ, सिजलर राख्ने के राखेँ, कुन चाहिँ खानु मन परे चाहिँ कोही सबै खान त सक्नुहुन्न नि।
मलाई मनपर्ने चिज नै खान्छु।
ल तपाईँलाई पिज्जा पनि मनपर्छ, थकाली खाना पनि मनपर्छ, सिजलर पनि मनपर्छ, तिनटै खानुहोस् भन्यो भने त सक्दैन नि। त्यसले गर्दा तपाईँले के गर्दा के सोध्नुहुन्छ, थकाली खाना खाउँ अथवा सोध्नुहुन्छ पिज्जा खाउँ? यो सोध्नु, त्यो सोचाइ गर्दा एउटा खाँदा अर्कोलाई असर भयो नि। भनेपछि भोक लागेको बेलामा तपाईँलाई एउटा चिज दिएर भ्याप्प खाइदिन्छु, त्यो त सिद्धियो नि, खेर त गएन नि। यही कारणले गर्दा 30 गते आउँदा किन उ गर्ने, एउटा सबैजनाले हेर्न खोजेको सबलाई मनपर्ने चलचित्र 30 गते दिउँ भनेर चाहिँ हामीले एउटा चाहिँ राम्रो टाइम लगाएर सबैजनालाई बटुललाई हामीले 30 गते पुऱ्याएको हौँ। यो गरेर हामी, मलाई जहाँसम्म लाग्छ बुद्धिमानीले राम्रो काम गर्छ, त्यो बुद्धिमानी चाहिँ सुदर्शन थापा प्रोडक्सन हो जस्तो चाहिँ लागेको छ मलाई चाहिँ।
जस्तो मैले चाहिँ म एकैछिन सोधिहालेँ, त्यसो सोध्नु होला। जस्तो तपाईँहरू तिनजनालाई स्वागत छ कर्णालीको राजधानीमा।
हस्, धन्यवाद।
मेरो प्रश्न चाहिँ हाम्रो नायक र नायिकाज्यूलाई मेरो प्रश्न के छ भने, जस्तो तपाईँहरू यो उमेरमा यो अलि युवा अवस्थामा नै हुनुहुन्छ, युवा अवस्थाहरूको चाहना के छ, यहाँका युवाहरूको, नेपालभरिका युवाहरूको तपाईँहरूले प्रतिनिधित्व पनि गर्नुहुन्छ, तर त्यो अनुसारको कि त तपाईँहरूले आफ्नो उमेर समूह यस्तै यस्तै हो भनेर माया प्रेम बाहेकको अन्य फिल्महरूमा खेलेको देखिएन। जस्तो उठाउनु पर्ने इस्युहरू धेरै छन्, जस्तो तपाईँको युवाहरू वैदेशिक रोजगारीमा पनि गएका छन्, अभावमा छन्, धेरै मान्छेहरू अभावमा पनि छन्। त्यसै तपाईँको यहाँका कुरीतिहरू कुसंस्कारहरूलाई पनि तपाईँले एउटा कथा बनाएर, जस्तो हजुर चाहिँ पुजाजी त निर्माता पनि त हुनुहुन्छ, यहाँ त्यस्ता खालका कथावस्तुहरू बनाएर
मैले त्यो गरिसकेँ त्यो फिल्म त। रामकहानी हेर्नु भएको भए तपाईँले देखिहाल्नु होला, सबैजना बुझिसक्नु भयो।
एकछिन एकछिन अहिले भन्नु होला है, अहिले भन्नु होला।
अनि अलरेडी हेरेको छ।
अनि यस्ता विषयहरूमा चाहिँ तपाईँहरूले युवाको चाहना बमोजिम भनेको मतलब यहाँको जो माया प्रेमभन्दा अलि बाहिर गएर, माया प्रेम त त्यहाँसँगै होस्, तर पनि त्यो माया प्रेमले चाहिँ यो समाजलाई चाहिँ सही बाटोमा लैजाओस्, यस्ता खालका फिल्महरू चाहिँ कहिलेदेखि बन्लान्? दोस्रो कुरा, जस्तो पुजाजीले आत्तिहाल्नुभयो, तपाईँको अफेयरको कुरा पनि हल्का हल्का हामीले सुन्नमा आइरहेको छ, बिहे हुने हो कि नहुने हो के हो खास?
अब यसमा पहिला माया प्रेमका चलचित्र
उहाँहरू दुइटालाई दुइटा के
अनि यस्तो यसमा सबभन्दा पहिला माया प्रेम फिल्म किन हामीले गर्छौँ भनेपछि यो संसार नै माया प्रेममा अल्झिएको छ होइन। सो सबभन्दा पहिला हामीले चाहिँ इन्टरटेनमेन्ट भन्ने बित्तिकै अहिले माया प्रेममै छ, रोमान्सहरूमा माया प्रेममा सम्बन्धित फिल्म हुनुपर्छ जस्तो लाग्छ। र यस्तो हुन्छ, अब म मेरै उमेरका र मेरै अरू समकक्षी मेरो एक्टरहरूले चाहिँ मैले गरेको छैन होला त्यो अब कुनै सन्देश दिने फिल्महरू कुनै अब, तर मेरो अरूले चाहिँ गर्नुभएको छ नि त, मेरो साथीहरूले, अब मेरो कोही अरू एक्टरहरूले, जस्तो युवा एक्टरहरूले होइन, सो गर्नुभएको छ अरू फिल्म पनि। मेरो चाहिँ के छ भने चाहिँ अब अहिले मलाई मन पराइरहनु भएको छ यही रोमान्समा, यही लभ स्टोरी मुभीमा, र यो केही शिक्षा पनि दिइरहेको छौँ हामीले। 17 गतेमा हामीले के अरे पहाडको केटा र के तराईको केटीको माया प्रेमको कुरा थियो होइन, हामीले त्यो पनि भेदभाव गर्नुहुन्न भन्ने कुरा थियो, त्यो पनि हामी शिक्षा दिएको थियो हामीले। सो सक्दो हामीले आफ्नो साइडदेखि त दिइरहेको छौँ, हामीले गरिरहेको छौँ होइन। त्यही नै अब माया प्रेम मात्रै नगरेर अरू गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि अब रिस्क पनि हुन्छ कि भन्ने मात्रै हामीले हाम्रो एउटा चाहिँ त्यो छ कि होइन।
होइन, यस्तो त्यो भन्दा नि मलाई हुन त यो कुरा अलि मलाई बोल्न मन लाग्यो है, त्यसको लागि माफी चाहन्छु।
हजुर
पलजी यहाँ आउनुभयो, बाहिर अहिले ढोका हामीले थुन्नु पऱ्यो, फोटो खिच्नलाई सब फ्यानहरू आउनु भएको छ। त्यहाँ हेर्नुहोस् त केटीहरू बाहेक कोही पनि छैन होइन। यो बुझ्नुभयो नि तपाईँले, किन भन्दा त्यो जमातले पल शाहलाई मन पराउनु भएको छ। तपाईँको कुरा नि राइट हो, परदेशीको कुराहरू त्यसमा प्रशान्त तामाङलाई मन पराएको छ, त्यही भएर परदेशी फिल्म हिट भयो।
हजुर।
हरेकको आफ्नो इमेज हुन्छ। चलचित्र क्षेत्रले कुन विषय, जस्तो म चलचित्र बनाउँछु, मलाई देश विदेशको तपाईँले भने सब्जेक्ट एकदम राम्रो बनाउनु मन लाग्यो भने त्यहाँ पल शाह आएन, प्रशान्त तामाङ हुनसक्छ, या एकदम बलियो मान्छेको कथा बनाउनु पऱ्यो भने त्यहाँ राजेश हमाल हुनसक्छ, अथवा युवाहरूको ढुकढुकी त्यो भयो भने पल शाह हुनसक्छ। त्यसले गर्दा आर्टिस्टहरूलाई चाहिँ यसमा के दोष हुन्न भने हामीले बिजनेस गर्ने हो, बिजनेस गर्दा जुन सब्जेक्ट बनाउँछौँ त्यो सब्जेक्टमा कुन चाहिँ कलाकार फिट गर्छ त्यसमा लिने काम निर्देशक निर्माता हुन्छ। त्यसले गर्दा विषयवस्तुमा कहिले पनि कलाकारलाई चाहिँ हामीले दोषी ठान्नु गलत हो जस्तो लाग्छ। किन फिल्म बनाउँदा हामीले यो विषय बनाउँछौँ, यसमा सुहाउँछ कसलाई त, भोलि आएर 50जनालाई गुन्डालाई कुटेको मैले पल शाहजीलाई लिएर त भएन होइन। यसले गर्दा ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब रहेको कुरो, अब अफेयरको कुरो पुजाजीको के हो, विवाह कहिले होइन, विवाह गर्नुहुन्छ कि हुन्न तपाईँको कुरा भन्ने उहाँले।
को भन्नाले कस्तो कोसँग अफेयर? बिहा त
यो वैशाख लाग्दैछ अब होइन, यो फागुन कति वैशाखपछि
होइन, त्यो त अब आफै समयले जुड्ने चिज हो, त्यो मलाई नै थाहा छैन अब कहिले हुन्छ भनेर।
भने चाहिँ अफेयरमा चाहिँ हुनुहुन्न,
अफेयरमा?
कसैलाई
फिल्ममा चाहिँ होइन,
अफेयरमा छु म।
मन पराइरहनु भएको छ
चलचित्र पछि नायकसँग हुन्छ त्यो चलचित्रको पर्दामा।
म अफेयरमा छु, मेरो दाइसँग अफेयरमा छु, मेरो आमासँग अफेयरमा छु, म माया त सबैसँग छु होइन। के हो दाइ?
यही हो।
यहाँहरू कर्णालीमा पहिलोचोटि आउनुभयो। काठमाडौँ बस्दाखेरि कर्णालीलाई बुझ्ने एउटा फरक किसिमको बुझाइ हुन्छ भन्ने किसिमको अहिले पनि छ त्यस्तो खालको। त्यहाँ काठमाडौँबाट सुन्दाखेरि र यहाँ आउँदाखेरि चाहिँ के अनुभूति गर्नुभयो, त्यो अनुभूति यहाँहरूले सुनाइदिनु न, विशेष गरी नायक नायिका।
होइन, आउने बित्तिकै हामी यहाँ रेस्टको लागि आइहाल्यो नि त, अनि हामीलाई केही राम्रोसँग केही थाहा पनि छैन। अब यहाँबाट निस्केर कता कता घुम्न गइन्छ अनि त्यसपछि बल्ल फिल कहाँ पुऱ्याउनुहुन्छ अनि त्यसपछि थाहा हुन्छ।
त्यसपछि हरिजीले कहाँ पुऱ्याउनुहुन्छ अनि त्यसपछि थाहा हुन्छ।
एउटा क्वेसन मैले गरेँ। सबैजनालाई, तिनजनालाई सुर्खेतमा स्वागत छ First of all.
Thank you.
हाम्रो यो म यस्तो गीत गाउँछु 1 पछि हजुरले बिचमा धेरै ग्याप पछि अहिले 3 म यस्तो गीत गाउँछु 2 गर्दै हुनुहुन्छ। हामीले सुनेको अनुसार हजुरको बिचमा रिलेसन पनि राम्रो थिएन अरे, यसबारेमा केही खुलाउन सक्नुहुन्छ?
कसलाई सोध्नु भएको? दुवै?
दुवैजनालाई। हजुर।
ए, रिलेसनसिप राम्रो थिएन होइन।
हजुर, दुईजनाको फ्रेन्डसिपमा राम्रो
यस्तो हो, अब काम गर्दैमा चाहिँ राम्रो हुने, काम नगर्दै अब सपोज अब अहिले हामी सपोज एउटा इक्जाम्पल, हामी काम पनि गरेर तर भित्रभित्र रिलेसन राम्रो नहुन सक्छ। अब काम गऱ्यो भन्दैमा फेरि राम्रो हुने नहुने भन्ने त हुँदैन होइन।
त्यही नै खुलाउनु
अब किनभने हामीले जतिपय फिल्म गर्दा एकचोटि हामीले पललाई सोधेकै हुन्छ, त्यो पललाई पनि थाहा छ। अनि कतिपय ठाउँमा उसले नभ्याएपछि अब हामीले फिल्मै रद्द गर्ने त हुँदैन, अब कहीँ त गर्नुपर्छ हो, त्यो चिजहरू चाहिँ भएको हो।
त्यही नै हो, एकदम राम्रो।
रिलेसन चाहिँ राम्रै छ,
हामी हरेक टाइम हामी कुरा गर्थ्यौँ होइन, जस्तो सुदर्शन दाई र पूजाले सबै फिल्ममा हामी सल्लाह गर्थ्यौँ हामी, ल म नभए पनि केही छैन, हामी स्क्रिनमा पाउँछौँ भन्ने कुरा हुन्थ्यो। तर त्यही अब कार्य व्यस्तता हुन्छ नि, म अर्को फिल्ममा साइन गर्थेँ त्यो बेला, त्यो बेला फेरि ठ्याक्कै उहाँहरूको सुटिङमा जाने प्लान हुन्थ्यो, त्यस्तो त्यो बिजी भएर चाहिँ सेड्युल चाहिँ बिजी भएर नमिलेको मात्रै हो र यसपालि मिलाएको।
ल के अब प्रोग्राममा जानुपर्छ, जे तपाईँहरू आइदिनु भयो र यही भन्न चाहन्छु म अन्त्यमा, म यस्तो गीत गाउँछु 2 फागुन 30 गते रिलिज हुँदैछ। यसलाई सुर्खेतबाट राम्रो साथ सपोर्ट हुन्छ भन्ने विश्वास पनि छ र फेरि पनि हजुरलाई धन्यवाद, हामी सबलाई यहाँ सब बोलाइदिनु भयो, यो राम्रो राम्रो कार्यक्रम गरिरहनु भएको छ, यसरी अझ बोलाउने मौका दिनुहोस् र तपाईँहरू सबलाई नमस्ते। म यस्तो गीत गाउँछु फागुन 30लाई साथ दिनु होला, धन्यवाद।
यदि हाम्रो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् र ताजा ताजा अपडेट पाउनका लागि छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।